सर्वप्रथम त यहाँलाई हाम्रो च्यानलमा स्वागत छ है।
नमस्कार।
विशेष केही समय अगाडि तपाईहरुले गोर्खा राष्ट्रिय कंग्रेसको पक्षबाट दार्जिलिङ सिक्किम मर्जर र यो भूभाग चाहिँ सिक्किमको हो भन्ने प्रसङ्गमा चाहिँ तपाईहरुले ब्रिटिस हाई कमिसनलाई चाहिँ तपाईहरुले एउटा पत्रचार गर्नुभयो, भेट हुनुभयो, विभिन्न उच्च अधिकारीहरूलाई पनि भेट भयो भन्ने थियो। तर त्यसको अपडेट अब अहिले चाहिँ के रहेको छ र अब फर्दरको लागि चाहिँ के तयारी तपाईहरुको चलिरहेछ?
नमस्कार। हाम्रो तयारी त के भन्ने र, हेर्नुहोस्, भनिन्छ नि जस्तो मतलब समस्या आउँछ समाधान पनि त्यो सँगसँगै आउँछ भन्छ नि। हाम्रो मेन मुद्दा नै दार्जिलिङ सिक्किम एकीकरण गर्नु हो र दार्जिलिङ सिक्किम एकीकरण गर्नुको लागि नै यो पार्टी जन्मिएको, जन्माए गएको भनौँ। र अहिले अब हामी के गर्छौँ त्यसको, अब यो त हाई कमिसनरको कुरा अहिले पछि आउँछ र यो समस्याको समाधान, दार्जिलिङ सिक्किम एकीकरणको समाधान यो अहिले आफै खुल्दै जाँदैछ नि कि यो भूभागको कुरा हेर्नुहोस्, अहिले यो जमिनको विवाद लिएर आइरहेको छ नि। र हिजो अस्ति 21 जनवरी म त्यहीँदेखि सुरु गर्छु, 21 फेब्रुअरीमा विमलज्यूले एउटा राम्रो समाधानको लागि उसले एउटा मिटिङ डाकिएको थियो शुक्रबारको दिनमा। यसको समस्या चाहिँ के थियो भने यो अहिले 5 डेसिमलको जमिनको कुरा लिएर यस भूभागको समाधानमा, खासमा त हाम्रो समाधान त यो भूभाग लिएर छ नि, यो भूभाग चाहिँ कसको हो भनेर चाहे ब्रिटिस हाई कमिसनरमा जाउँ चाहे भारत सरकारकोमा गरौँ, यो भूभागको समस्या हो। त्यो चाहिँ के नभन्यो भने 1986 सालमा पनि हामीले आन्दोलन गरेको यो भूभागको लागि हो कि यो भूभाग चाहिँ बङ्गालले चाहिँ जुन प्रकारको त्यति बेला सिपिएम गभर्मेन्टले धलिमली गर्यो र त्यति बेला सुभाष घिसिङले यो भूभाग चाहिँ नेपालको हो भनेर क्लेम गरेको थियो नि त, नेपालको भनेर। त त्यो गर्दाखेरि त्यति बेला व्हाइट पेपर दिएको हो कि यो भूभाग चाहिँ बङ्गालको होइन, सिक्किम र भुटानको भनेर। त्यसैको आधार लिएर अहिलेसम्म हामी बढ्दैछौँ 86 सालकै आधारमा, अझ यत्रो साल भइसक्यो, त्यही आधारमा लियो। घिसिङज्यूले त्यति बेला त्यहाँ यस मुद्दालाई छोड्यो र हामीले यसलाई विभिन्न तरिकाले लिएर जाँदैछौँ। हामीले चाहिँ के देख्यौँ भने कि यसको सम्पूर्ण गल्ती चाहिँ यस भूभागको जति पनि उयो छ त्यसको जिम्मेवारी चाहिँ सिक्किम सरकार हो। अस्तिदेखि हामीले भन्दैछौँ सिक्किम सरकार हो र सिक्किम सरकारको गल्तीले गर्दाखेरि नै यो हुँदैछ। 86को पहिल्यै भन्दैछु, 86को गल्ती घिसिङ र भण्डारी मिलेको भए 86मै खतम भइहाल्ने थियो, आज यिनीहरू बोल्नै पाउने थिएन। 2007को आन्दोलन जो यो गरे विमलज्यूले, यो सिक्किमको चिफ मिनिस्टर त्यति बेला पवन कुमार चामलिङले बुझिदिएको भए 86को आन्दोलन नै हुने थिएन, यत्रो मान्छे मर्ने थिएन। अहिले जो भूमि विवाद हुँदैछ यो गोलेज्यूले बुझ्यो भने, तर यहाँ के भइरहेको छ भने यो चिया बगानको जो श्रमिकहरूलाई पनि उहाँको नेताले भनौँ न यहाँ ठुल्ठुलो कुरा गर्छ कि हामी आन्दोलन गर्छौँ, के गर्छौँ, हिजो दुईवटा पेपरमा, तर त्यो सब भइरहेको छैन। त त्यो सबैलाई लिएर चाहिँ हामी चाहिँ अब अहिले अब ब्रिटिस हाई कमिसनर जाने दरकार पनि छैन, सिक्किम दार्जिलिङ अब यही भूमि यही मुद्दालाई लिएर यो भूभाग कसको, त्यसैको लागि हामी मिलापमा आएर त्यही काम गर्नेछौँ।
जस्तै अब केही दिन अगाडि गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट एउटा सर्वदलीय बैठक एउटा बोलाएर चाहिँ एउटा सेमिनार गरियो है। यो जुन भूमिस्पद यो जमिनको विषय लिएर सन्दर्भ लिएर त्यहाँनिर अलिकति यो भूमिलाई लिएर यो विशेष चाहिँ हामीले के जान्नु चाहेको भने तपाईँहरूको मेन मुद्दा नै दार्जिलिङ सिक्किम एकीकरणको पक्षधरमा रहेर तपाईँहरूले आवाज उठाइरहेको छ। यो यसमा चाहिँ अहिले हेरौँ भने यहाँनिर धेरै राजनीतिक दलहरूले पनि बयानबाजीहरू दिइरहेको र यहाँनिर सङ्घ संस्थाहरूले पनि यो माथि बयानबाजी दिइरहेको, जो चाहिँ दार्जिलिङ सिक्किम एकीकरण पक्षधरमै लिएर उहाँहरूले बयानहरू दिइरहेछ। यहाँहरू सबैलाई नै समेटेर, किनभने मेन मुद्दा नै तपाईँहरूको गोर्खा राष्ट्रिय कङ्ग्रेसले नै यो सिक्किम दार्जिलिङ एकीकरण मुद्दा बोकिरहेको। त्यसो भने यहाँका जति पनि अहिले शुभचिन्तकहरू छ, यो दार्जिलिङ सिक्किम एकीकरण भनेर जुन दस्तावेजहरू प्रस्तुत गर्दै अहिले जुन बयानबाजीहरू दिइरहेछ, सम्पूर्णलाई समेटेर चाहिँ किन तपाईँहरूले सेमिनार राखिरहेको छैन? किन यो राखेर यसलाई अझै खुलेर यसमाथि चर्चा आलोचनाहरू गर्न सकिन्छ भन्ने लाग्दैन तपाईँलाई?
अहिले मैले भनिहालेँ नि, अस्ति विमलज्यूको र डाक्टर भारतीज्यूको प्रयास राम्रो थियो र मलाई पार्टीले पनि त्यसै कारण पठाएको थियो। म यति उमेरको, मलाई पार्टीले यस कारण पठाएको थियो कि त्यसमा कि तपाईँले गएर यस मुद्दालाई चाहिँ छिनाफाना गरिदिनुहोस् भनेर भनेको थियो। त्यसमा विषय मैले अघि भने त्यस विषय पनि राम्रो थियो, यो भूमि विवादको लिएर छिनाफाना गर्नु थियो। तर त्यहाँ के भयो भने उहाँहरूको मतलब सोच राम्रो, म बिना उसरी म विमलज्यूको संस्था गोजमुमो र विमल गुरुङज्यूलाई पहिलादेखि मानेर आएको चाहिँ होइन, तर मैले अस्तिको मुद्दा जो अस्तिको सोच्दादेखि चाहिँ मलाई यो पत्ता लाग्यो कि कमसेकम विमलज्यूकोमा अलिकति माटोको माया चाहिँ रहेछ कि भन्ने मैले बुझेँ। हेर्नुहोस् त उहाँहरूले त्यो भारती डाक्टर भारतीज्यूले क्लियर गर्नुभएको थियो कि त्यहाँ प्रश्न पनि भयो, तपाईँले गोजमुमोको पेटमा पनि दिनु भएन, किन भन्दाखेरि उहाँले यो भन्नुभयो कि पेटमा हामीले सोचेको थियौँ कि अरू कसैले यसलाई बनाउँछ होला, उयो गर्छ होला भनेर, तर कसैले पनि नगर्दाखेरि हामीले चाहिँ एउटा निर्दलीयको रूपमा कुनै प्याडमा पनि नगरेर यसमा गरेको र सबै पार्टीलाई बोलाएको छौँ भनेर भन्यो। र त्यसै कारण हाम्रो पार्टीहरूले पनि यहाँ मलाई पठाएको थियो कि यसको बारेमा, किनभने मैले अरू कसैलाई पठाउँथ्यो भने त्यो छिनाफाना हुँदैन थियो नि त, किन पछि म र क्लियर गर्नु गएको थियो। त्यहाँनिर अलिकति के गल्ती भयो भने त्यो खासमा अब पार्टीमा त त्यस खास खास पार्टी त केही थिएन, जस्तो अब जस्तै बीजेपी थिएन, जस्तै ठुल्ठुलो अब पार्टीहरू भनौँ उनीहरू थिएन, अब सानो सानो 10-15 जनाको संस्था लिएको पार्टीहरू थियो, भए पनि 6-7वटा पार्टी थियो त्यहाँनिर। त 6-7 पार्टीमा सञ्चालनमा उहाँको अलिकति के भयो भने त्यस मुद्दामा दुइटै मात्रै कुरा थियो कि भूमिको विषयमा र यो 5 डेसिमल रोक्नु मात्रै थियो। र उहाँको एउटा के गल्ती भयो भने मेरो चाहिँ के गल्ती भयो भने अब उहाँ जो सञ्चालकको चाहिँ अब के भयो भने उहाँले त्यो 15 मिनट टाइम नदिनु पर्ने थियो, बोल्नु 2 मिनट या 5 मिनटसम्म मात्रै दिनुपर्ने थियो। र मेरो के गल्ती भयो भने म त्यहाँनिर मलाई अब उहाँले एउटा रेस्पेक्ट गरेर भनौँ, एउटा इज्जत गरेर त्यो सभाको सभापति बनायो र मैले त्यो दिन सभापति नबसेर आफ्नो मुद्दा पोखाउनु पाएको पहिल्यै अलिक राम्रो हुन्थ्यो कि मेरो विचार हुन्थ्यो कि जस्तो लाग्यो। र सभापति बसाइदियो। अब सभापति भनेपछि त अन्तिमसम्म बस्नु पर्यो, त अन्तिमसम्म बस्दाखेरि एकदम अब फेरि बोल्ने समय 15 मिनट एकजनालाई दिँदाखेरि भोलि भइहाल्छ। तर जे भए पनि राम्रै थियो, सञ्चालन राम्रै भएको। र त्यसमा सुरुमै विनय तामाङज्यूले राम्रो प्रस्ताव राखेको थियो कि यस भूभागको सम्बन्धीमा त्यो जो 5 डेसिमलकै थियो नि त अहिले त, र उहाँले भनेको थियो कि यसको लागि एउटा कमिटी गठन गर्नुपर्छ, नत्र भने एउटा सरकार नै चेन्ज गर्नुपर्ने उहाँको प्रस्ताव थियो। त्यो राम्रो थियो उसको, किनकि उहाँले त्यसै विषयमै गर्नु सक्थ्यो, अरू त हुँदैन कोही पनि, चाहे हामी भए पनि अरू विषयमा त हुँदैन थियो।
र अब त्यसमा चाहिँ हामी चाहिँ सहमत थिएनौँ। हाम्रो विषय हो त दार्जिलिङ सिक्किम एकीकरण नै हो बोल्नुपर्ने। र त्यो अब 4 घन्टा त्यति बेला अब 10 बजी गएको म 11 बजीदेखि सुरु थियो, 12 बजी सुरु भयो। त्यसो गर्दाखेरि त्यति बेला 2-3 बजिसकेको थियो। 4 घन्टा बस्दा म पनि बोरिङ भइसकेको थिएँ। बिचरा सञ्चालक पनि उसको स्वास्थ्यले काम अलिकति नगर्दा उहाँ पनि उयो भयो। र अब लास्टमा उयो भयो। त्यतिखेर मैले अब लास्ट आवरमा सञ्चालक उहाँ पनि भारतीज्यू पनि अलिकति अस्वस्थ हुनुभयो। अब मैले पनि त्यति बेला अब अलिकति गरेर अब डाइरेक्ट मेरो मुद्दा राख्नु मलाई अप्ठ्यारो भयो र अलिकति घुमाएर चाहिँ आज यसलाई समेटौँ भन्दाखेरि नै एकजना अब उहाँलाई त म चिन्दिनँ, मेरो कुरा बुझिदिएर त्यो नभड्किदिएको भए त हुन्थ्यो। तर अब मैले भनेको पनि सिधै हो कि हामी चाहे भारतीय के अरे नेपाली भनौँ चाहे गोर्खा भनौँ, हामी विदेशी नै हौँ, हामी सन्धिको तहत आएको हो भन्दा भड्किएर मैले त्यस विषयमा राम्रो उयो राख्नु सकिनँ।
जस्तै होइन, अब यो दार्जिलिङ सिक्किम एकीकरण मञ्च मेन मुद्दा नै तपाईँहरूले बोकिरहेको र अब हामीले चाहिँ जान्नु चाहेको चाहिँ जस्तै अब यो मुद्दामाथि मात्रै लिएर चर्चा आलोचना गर्नुको लागि तपाईँहरूले चाहिँ पहल गर्नु सकिन्थ्यो, तर तपाईँहरूले अहिलेसम्म यो माथि चाहिँ जति पनि अहिले यो दार्जिलिङ सिक्किम एकीकरण मञ्चलाई लिएर यो दार्जिलिङ सिक्किम एकीकरण लिएर जुन पक्षधर रहेर अहिले स्टेटमेन्टहरू दिइरहेको छ, बयानबाजीहरू दिइरहेको छ, उहाँहरूलाई मात्रै लिएर समेटेर एउटा यो आलोचना एउटा सभाहरू डाकिन सकिन्थ्यो, तर तपाईँहरूले अहिलेसम्म यो पनि डाक्नु भएको छैन। अनि कहीँ कतै तपाईँहरू पनि निराशजनक भएको कारणले गर्दा हो कि या के हो भन्ने यहाँनिर धेरैको जिज्ञासुहरू देखिन्छन्।
अब निराशाजनक भन्दाखेरि त अब त्यही मुद्दाको विषयमा कुरा गर्नु चाहिँ अस्ति 21 हो र 6-7वटा पार्टी बोले, मलाई त्यसमै उयो लागेको र मलाई पनि एकैचोटि उयो भयो। त्यो पार्टीमा एकजनाले पनि मलाई एउटा पार्टीले पनि यो पनि एउटा मुद्दा हो भन्ने कसैले पनि त्यहाँ कुरा उठाएन। त्यसै कारणले मैले कुरा अब एकैचोटि मेरो मुद्दा राख्नु अप्ठ्यारो भयो, घुमाउँदाखेरि त्यो बिग्रियो।
होइन, जस्तै अब मैले चाहिँ के जान्नु चाहेको भने जस्तै अब यो जुन मुद्दा छ नि, तपाईँहरूले जुन मुद्दा बोकिराख्नु भएको छ अहिले, जब तपाईँहरूले तपाईँहरूको स्थापना दिवसको दिन जुन घोषणा गर्नुभएको थियो, त्यो घोषणा पश्चात चाहिँ अहिले दार्जिलिङ सिक्किममा यो दार्जिलिङ सिक्किम एकीकरणलाई लिएर दुवै पक्षबाट बयानबाजीहरू चलिरहेको छ र यहाँनिर अहिले धेरै जस्तो यहाँनिर सङ्घ संस्था होस् या राजनीतिक दलको स्टेटमेन्टहरू पनि कहीँ न कतै यो दार्जिलिङ सिक्किम एकीकरणको पक्षधरमा रहेर स्टेटमेन्टहरू दिइरहेछ। उहाँहरूलाई मात्रै समेटेर यो दार्जिलिङ सिक्किम एकीकरण विषयमाथि मात्रै चर्चा गर्नुको लागि यो पहल तपाईँहरूले गर्न सकिन्थ्यो, तर अहिलेसम्म यो गर्न सकिरहेको छैन, विलम्ब भइरहेछ। कहीँ कतै उहाँहरू निराश भएर यो पहल नगरेको हो कि भन्ने यहाँको धेरै जनाको एउटा जिज्ञासा।
अनि त्यही भनेको थिएँ, म भन्न चाहँदैछु नि, अब निराशा त भन्यो नि मैले अस्ति एकजनाले पनि अब त्यो गएको त त्यसैको लागि हो, एउटा संशोधन यस नतिजामा चाहिँ अब हामी पुग्यौँ या पुग्यौँ भनौँ न कि दार्जिलिङको राजनैतिक पार्टीबाट चाहिँ बुझ्यो यो मुद्दा पार लाग्दैन रहेछ। दार्जिलिङको राजनीतिक पार्टी अब त्यसमा जाने चाहिँ अब गोजोमोमो भइगयो, त्यहाँ गोजोमोमो होला, जिएनएलएफ थियो, अरू क्रान्तिका के अरे सिपिआरएम थियो, अब यो को को पार्टीहरू थियो र यी पार्टीहरू र जस्तो अब अहिले ठुल्ठुलो पार्टीहरू भनौँ, यी पार्टीहरूदेखि चाहिँ यो मुद्दा पार लाग्ने होइन रहेछ भन्ने भयो। किनभने अब हामीले चिठी नै काटौँ होला अरे, बोलाउँलै अरे, किन पहिला पनि बोलाएकै हो हामीले, हाम्रो यो मुद्दालाई समर्थन दिँदैन, आउँदैन उनीहरू।
जस्तो अब पछिल्लो समयमा धेरैले अब समर्थन दिएन, धेरैले यो माथि त्यति रुचि राखिरहेको थिएन, तर जब तपाईँहरूको यो स्थापना दिवसदेखिको अहिले जुन पहाडमा दार्जिलिङ सिक्किममा जुन एउटा चर्चा चलिरहेको छ, अहिले भनेको धेरै यहाँनिर यो मुद्दालाई लिएर धेरैजना खुलेर अगाडि आएर बयानबाजीहरू दिइरहेछन्।
खुलेर आएको बयानबाजीमा अब हेर्नुहोस्, अहिले के वाङदेल उहाँको नाम
विक्रममादिमा
विक्रमादित्य छ, उहाँ त हामीसँग भेट भयो, हाम्रै पक्षमा छ र बोल्दैछ। उहाँले एउटा सेमिनार राखौँ भन्नेसँग हामीसँग सल्लाह पनि गरेको छ विक्रमादित्यले। र अब अरू त हेर्नुहोस् इन्डिभिजुअल आफ्नो तरिकाले बोल्दैछ
जस्तै अब कालिम्पोङका पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीको पनि धेरै पटक उहाँको पनि बयानबाजी स्टेटमेन्टहरू देखा पर्यो। यो दार्जिलिङ सिक्किम एकीकरणलाई लिएर जुन मुद्दामाथिको चर्चाहरू बयानबाजीहरू देखा पर्यो, उहाँहरूको अन्य यहाँनिर राजनीतिक दलहरूको पनि कहीँ कतै चाहिँ इन्डाइरेक्टली भए पनि उहाँहरूको पनि एउटा बयानबाजीहरू देखा पर्दैछ नि त। जस्तै अब जो जो चाहिँ अब यो माथि रुचि राखेर खुलेर अगाडि आएर यो बयान दिइरहेछ, उहाँहरूलाई लिएर एकपल्ट चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसले चाहिँ यो माथि एउटा आलोचना सभा राख्नुपर्छ भन्ने के लाग्दैन भन्ने?
होइन, सभा राख्नुपर्छ त्यो त म पार्टीसँग उयो मात्रै गरेर हामी उयो भयो। जहाँसम्म डाक्टर हर्कबहादुरज्यूको कुरा छ, उहाँ एउटा बुद्धिजीवी हो मान्छु, उहाँको धेरै लेखहरू पढेरै कमसेकम पनि अलिकति हामीलाई पनि ज्ञान आएको हो। तर उहाँ पनि उयो छैन नि, उहाँले भन्दैछ, उहाँ त्यति बुद्धिजीवी हुन्थ्यो, उहाँ हुने थियो भने पनि उहाँले यो मुद्दालाई पहिल्यै लिनुपर्ने नि। उहाँले एउटा पहिल्यै स्टेटमेन्ट दिएको छ एउटा पेपरमा कि यो कुरा सही हो, तर म चाहिँ निस्किँदैन, जुन दिन यो कुरा अगाडि निस्किन्छ म पहिला निस्केको हुन्छु भनेर। यो त एउटा बुद्धिजीवीको स्टेटमेन्ट भएन नि। मलाई त्यहीँदेखि नै उ लागेको। र उहाँले दुई तिन खेप उयो भयो, हिजो अस्ति अब जो उयो भएको थियो, जस्तो हाम्रो पनि सुबोध पाखरिनको त्यति बेला पनि भनेको छ कि भुटानको कुन चाहिँ त्यो भुटानको त्यो जो शरणार्थी खेदियो त्यति बेला जाँदाखेरि एउटा भारतको विदेश मन्त्रीले भनेको छ कि गोर्खाले जो माग गर्दैछ त्यो चाहिँ एकदमै गल्ती छ, गोर्खाल्यान्डको माग्नुपर्ने माग गरेको छैन भनेर भन्यो भन्दा चाहिँ यो कुरा ठिकै हो भने उसले बहुत खेप भन्यो। उसले त्यति खेप भन्यो पछि त ऊ यसको पछि लागेर जनतालाई, किन हामीलाई भन्दा चाहिँ उसलाई पत्याउँछ नि त, उसले आजभन्दा पहिल्यै गरिदिएको भए त यो कुरा बहुत माथि पुग्थ्यो। जस्तो हामीले कुरा उठायौँ त्यति बेलै समर्थन गरेको भए आज 22-23 वर्षमा बल्ल आज उयो गर्दैछ। र आज त्यति पनि अलिकति यो सिक्किम बोल्दाखेरि उहाँले बोल्दैछ, यसको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ। र अब आयो अरूलाई लिएर गर्नु पर्ने, जो अब यो आदित्यज्यूको भन्दैछ, उहाँले बोल्दैछ, उहाँको पनि सानो पार्टी छ, उहाँले दुई तिन खेप मिटिङ गर्यो, एक खेप हामी गयौँ। र अर्कोलाई लिएर गर्नुपर्नेमा चाहिँ हेर्नुहोस्, कुनै पनि पार्टी गराउनुमा अब खर्च छ, अब त्यो हामी त भन्यौँ नि त्यो उयोदेखि नै थाकिसकेको छौँ। जस्तै अब अहिले दिल्ली नै जानुपर्ने पनि खर्चै भयो अहिले। र त्यो धेरै उयो चाहिँ यसलाई सोचेर अब पार्टीले के गर्यो भने पनि सबै पार्टी मिलाएर सायद गर्नु पर्ला, अब लास्ट एक झोँक त अब दिनै पर्छ कि भन्ने जस्तो लाग्छ। तर यसमा चाहिँ सबैभन्दा ठुलो गल्ती चाहिँ सिक्किमको छ। हेर्नुहोस्, म त्यो बार बार भनिरहेको छु, किनभने हामी त मान्दै मान्दैनौँ, एकदम हुँदै हुँदैन। भण्डारीले भन्यो हामीलाई डब्लुजिवाई डब्लुजिवाई, चामलिङले भन्यो पारीको, अहिले गोलेज्यूले भन्दैछ हामी अन्य राज्य, हामी त अन्य त होइन, हामीले त यही सोध्नु चाहँदैछौँ नि, हामी सिक्किमको हो, हामीलाई बन्धक राखेको, हामी परको होइन। एउटा कुरा गरौँ, सत्य अब लिखित छैन, 1961मा सिक्किम नागरिकता ऐन दियो। म त गोलेज्यूले सुनेछ, सिक्किमको सुनेछ भने सुन्नुहोस् हेर्नु, 1961मा नागरिकता ऐन पास गर्यो सिक्किमले, सिक्किम नागरिकता ऐन। त्यसमा 1850देखि जो 1850मा त्यहाँ बसोबासो गरेको थियो, त्यसले त्यहाँले जतै नै उसको मतलब आउने मतलब दर सन्तानले सिक्किम सब्जेक्ट पाउँछ भनेर त्यसमा छ धारा, त्यसको धारा 4मा त्यो दार्जिलिङकोले पनि पाउने प्रवृत्ति छ। त्यति बेला के भएको छ भने सिक्किमको राजा अब त्यति बेला चाहिँ राजकुमार थियो पाण्डे ढान्डु नामगेल, दार्जिलिङको प्लान्टेसमा आएर बसेर राजकुमार पाण्डु ढ्यान्डुप नामग्याल र क्याप्टन वाङदा, जो चाहिँ उहाँको दाहिने हात सम्झिन्थ्यो, राजाको दाहिने हात, दार्जिलिङको प्लान्टेसमा आएर उहाँ बसेर यहाँ दार्जिलिङको सबै राजनैतिक पार्टीहरूलाई चिठी लेखेको भन्छ, 3 दिन बसेर बाँचेर तिमीहरूले चाहिँ यो नागरिकता ऐनमा सबैले दार्जिलिङकोहरूले यो म एप्लाई गर्नु, तिमीहरू नागरिकताको पाउने अधिकार छ भनेर बसेको क्याप्टन वाङदा। अहिले मैले भनेको छु उहाँहरूले सोधोस् मान्छेले, यो लिखित त छैन। राजा आएर त्यति बेलाको राजकुमार आएर दार्जिलिङमा बसेर सबै पार्टीलाई दिएर बोलाएको छ भने फेरि आज हाम्रो गोलेज्यूले भन्छ यिनीहरू परको अन्य राज्यको। त्यति मात्रै नभएर होप नामग्याल, यो भयो 61को कुरा। त्यसको बादमा उहाँहरूले भन्छ हामीले उयो गरेको छैनौँ। त्यसको बादमा 63 सालमा रानी होप नामग्यालले एउटा टिबेटोलोजी किताब लेखेर सिक्किमको फर्काइमा आएको छ। त्यो भयो। अब 68मा उहाँहरूले उयो खाएको छैन भने 68 सालमा सिक्किम 20 मार्च 1968को 20 मार्चदेखि 29 मार्चसम्म सिक्किम दरबारमा चलेको सिक्किम राज्यको सभामा यो कुरा उठेको छ कि भारत सरकारले बङ्गालको थ्रुबाट सिक्किमलाई कति रेभिन्यू तिर्दैछ सिक्किम दार्जिलिङको भनेर त्यति बेला प्रश्न उठाएको छ। त्यति बेला सभापतिलाई अन्त एउटा वाङदेन लेप्चाले त सभापतिले भनेको छ कि अहिले 3 लाख रुपियाँ दिँदैछ र त्यो वाङदेन लेप्चाले फेरि उयो गरेको छ 3 लाख रुपियाँ कम्ती भयो, यो बढ्नुपर्छ र दार्जिलिङको आयको 1/4 पाउनुपर्छ भनेर यस्तो यस्तो कुरा उठेको छ। यो सबलाई सिक्किमले नदेखेको जस्तो, हाम्रोमा त दस्तावेज छ नि, उहाँले नदेखेको जस्तो कुरा गर्छ र हामीलाई पराएको र यो पराएको वराको र कुरा नमिलेपछि यो कुरा हुँदैछ कि उहाँहरू बलजफ्ती गर्छ। यिनीहरूले गर्दा, सिक्किमले गर्दा हामीले यो दुःख पाउँदैछौँ र यसको लागि नगरे तापनि, हामीले नगरे तापनि कोही अरूले गर्ला हेर र एकीकरणदेखि बाहेक अरू त हुँदैन।
यो दार्जिलिङ सिक्किम एकीकरण बाहेक चाहिँ गोर्खा जातिले यो भूभागले यो भूमिले न्याय अरू विकल्प चाहिँ न्याय पाउने अरू विकल्प चाहिँ छैन।
यो दार्जिलिङ सिक्किम एकीकरण भारत सरकारले पनि त्यही हेरिरहेको छ नि, जुन दिन यिनीहरूले फर्काएमा, किनभने भारत सरकार बोल्नु पाउँदैन, किन संविधानभन्दा ठुलो त होइन भारत सरकार। अन्त सिक्किम सरकारलाई चाहिँ त्यही एउटा छ कि 371 कसैले एकदम हामीलाई चलाउनै सक्दैन भन्छ। जस्तो मैले अस्ति पनि भने अमेरिकाले दिएको, यो त भारतभित्रको हो। र हिजो अस्ति मात्रै 30 मार्चमा हामी अस्ति पनि भने होला मैले, 30 मार्चमा गोलेज्यूले भन्थ्यो हामीलाई स्पेसल के अरे स्टेटस छ हाम्रोमा, कसैले उयो गर्नुहोस् भारत सरकारले, तर त्यो स्पेसल उयो भन्ने त अस्ति हटाइदियो नि 30 तारिक। अब स्पेसल भन्नु पाउँदैन कसैले पनि, कुनै पनि भारतको उसमा कुनै पनि स्पेसल भन्ने कुरा आउँदैन। सब राज्य एउटै, एक देश एक विधान एक संविधान एक निशान भनेर कसै स्पेसल भन्ने छैन। 371 छ। यो कुरा बुझ्दै बुझ्दै पनि सिक्किमले उयो गरेको छैन र दार्जिलिङ सिक्किम एकीकरण बाहेक अरू कुरो हुँदैन। यो पार्टीले हामी गोर्खा राष्ट्रिय काङ्ग्रेसले गरेनछ भने पनि अरू पार्टीले गर्दाखेरिमा केही नोक्सान छैन हामीलाई।
जस्तै अब यो भूभाग सिक्किमको भनेर पूर्व इतिहासहरूले अब त्यो प्रष्ट भइरहेको छ है, त्यो दस्तावेजकै आधारमा तपाईँहरूले यो भूभाग चाहिँ सिक्किमको हो, सिक्किममा फर्किनुपर्छ भन्ने भारत सरकारलाई पनि गुहार लगाइरहेको, अहिले हेरौँ भने हालैमा ब्रिटिस हाई कमिसनलाई पनि गुहार लगाएर तपाईँहरूले न्यायको लागि पत्रचारहरू गरिसक्नु भएको र यो बारम्बार तपाईँहरूको स्टेटमेन्टहरू पनि यही छ। तर यो हुँदाहुँदै पनि सिक्किम पक्षबाट चाहिँ अस्वीकार गर्नुको के कारण के लाग्छ तपाईँलाई? यो किन चाहिँ उहाँहरूले यो वास्तविकलाई चाहिँ अँगाल्नु सकिरहेको छैनन् उहाँहरूले?
यसमा हाम्रो कमजोरी छ नि, दार्जिलिङको अघि भनिहालेँ थिएँ नि, सिक्किमले अस्वीकार गरिरहोस् न, दार्जिलिङको मान्छे एक भयो भने त नाइ भन्नै सक्दैन नि त।
हामीले पनि एकीकरण भनेको एक त सिक्किमले त मुखेन्जेले भन्दैछ नि त, दार्जिलिङको एउटा दुई चारजनाले मात्रै यो एकीकरण अरू कोही बोलेको छैन भनेर त उनीहरूले नै स्टेटमेन्ट दिँदैछ। उनीहरूले अब भन्यो भने अप्ठ्यारो भनौँ भने के भन्छ नि त्यो हो, त्यस्तै अब भन्यो भने हेर्नु अब खुला खुल्छ, सब कुरो थाहा छ नि त। उहाँले सिक्किमकोले यो भनिरहेको छ कि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन, तिमीले गोर्खाल्यान्डको लागि हामी खर्च गर्छौँ, फन्ड दिन्छौँ, उयो गर्छौँ, तर एकीकरणको कुरा नगर भनेर त त्यत्रो पेपरमै दिइरहेको छ, यो अब अहिले मिडियामै सबै भइरहेको छ। र दार्जिलिङको जनतालाई पैसा चाहिएको रहेछ, एकीकरण चाहिएको होइन रहेछ। र मेन मुद्दा चाहिँ त्यही हो।
भनेपछि यो दार्जिलिङ सिक्किम एकीकरणको मुद्दालाई मास्नुको लागि नै यहाँनिर गोर्खाल्यान्डको आवाजहरू उठिबस्छ पटक पटक।
पक्का यो चाहिँ पक्कै हो। बङ्गाल सरकारले पनि गोर्खाल्यान्डको आवाज उठाएको हो, त्यसै कारण हो। गोर्खाल्यान्ड भनेपछि चाहिँ गोर्खा चाहिँ त्यसमा लट्टिन्छ हो, यो मुद्दा चाहिँ पाउने चाहिँ होइन। यिनीहरूलाई भुलाएर राख्नु चाहिँ आज 40 वर्ष भयो नि त हो। अन्त त्योभन्दा अर्को चाहिँ के सबुत माग्छ त? 40 वर्ष भयो।
अब जस्तै अब यो भूभागलाई लिएर चाहिँ चाहे गोर्खाल्यान्डको आन्दोलन होस्, चाहे अन्य मुद्दाहरूलाई लिएर होस्, यो पटक पटक यो आन्दोलन यहाँनिर छेडिरहनु पर्ने, यहाँनिर भारत सरकारलाई पनि यसको धेरैवटा दबावहरू परिरहने हुन्छ। यसलाई समस्या समाधानको लागि चाहिँ किन इच्छा शक्ति या गम्भीरता लिइरहेको त्यति प्रश्न देखिँदैन। यसलाई कतिको चाहिँ गम्भीरता लिन सकिन्छ?
जनताको सरकार जनताद्वारा जनताको लागि। जनताले भोट उठाएर त एमपी पठायो नि, बीजेपीकै एमपी हो नि त आज, होइन? उसले गोर्खाल्यान्डको आन्दोलन उठाउँछ भन्यो भने हेर्नुहोस्, यो पहिला पनि भनेको कुरो हो, एमपीले अहिलेसम्म हामीलाई भेटेको छैन। यो कुरा एमपीले उठायो भने भारत सरकारले भोलि यसको छिनाफाना गरिदिन्छ नि। यसको कुरा त एमपीले पो उठाउनु पर्यो त। अब दार्जिलिङको बीजेपी हेर्नुहोस्, यसै कारण हामीले पहिल्यै भनेको थियौँ, बीजेपी सरकारलाई, भारतको बीजेपी सरकारलाई हामी मान्छौँ, तर दार्जिलिङको बीजेपीलाई अहिले त हाम्रो होइन नि त्यो मुद्दा त बीजेपीको पनि हो नि त, होइन र? त दार्जिलिङको बीजेपीले एमपीलाई उयो गर्नु सक्दैन, हामीलाई त एमपीले भेटेन नि, र पनि दिल्लीमा गएर पनि हामीले एमपीलाई मेमोरेन्डम दियो भनेर त पहिल्यै भन्दैछौँ। र ऊ एमपी उसले पनि गोर्खाल्यान्डको मात्रै कुरा गर्छ नि, किन उसलाई त गोर्खाल्यान्ड चाहिएको छ नि त। अन्त उसले गोर्खाल्यान्डको कुरा उसले संसदमा राख्नु सक्दाखेरि दार्जिलिङ सिक्किम पनि एउटा उयो हो भनेर एक दिन आज एक दिन पनि राखिदिएको भए, तर मोदीज्यूले त भन्दैन नि त उसलाई कि यो मुद्दा तिमीले मा राख भनेर। दार्जिलिङको बीजेपीले भन्नु पर्यो नि, तर दार्जिलिङको बीजेपीले त उयो भनेकै छैन।
यहाँको दार्जिलिङको सांसदले यो प्रसङ्गमाथि तपाईँहरूले पत्रचार गरेर उहाँहरूलाई जनाइसक्नु भएको भनिराख्नु भएको छ, अवगत गराइसक्नुभयो। तथापि यो मुद्दालाई लिएर चाहिँ किन उहाँहरूले यो माथि चाहिँ पहल गरिरहेका छन्, के लाग्छ तपाईँलाई?
म अघि यहाँ राजनीतिक चालखेल छ नि, यो माग्ने उयो मात्रै। दार्जिलिङकै बीजेपीकै, अब नाम त लिँदिनँ म, हो, एमएलएले तिनीहरू त्यो पार्टीहरूलाई चाहिँ नभेटे पनि हुन्छ, उसकोमा मान्छे छैन। यस्तो अब यो त डाइरेक्ट भनिदिएको छु, हामीलाई भेट्नै दिँदैन। नभए ऊ एमपीलाई त केही थाहा छैन नि त बिचरा, मणिपुरको एमपी न दार्जिलिङको इतिहास, दार्जिलिङकै मान्छेलाई दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा थाहा छैन, उसले इतिहास बुझेको छैन भने त सिक्किम के भन्छ मणिपुरको एमपीलाई मान्छेलाई के थाहा हुन्थ्यो उसलाई त।
भनेपछि यहाँकै क्षेत्रीय राजनीतिक दलहरू नै अङ्कुश बाधा,
यस यहीँ दार्जिलिङकै क्षेत्रीय दलहरू नै बाधा छ, उसलाई त यताबाट भए पनि उताबाट पनि बलेरो चाहियो, बलेरो किनिदियो भइगयो त सिक्किमले, अरू के चाहियो?
किन चाहिँ यो समस्या समाधान हुने विकल्प रहँदा रहँदै पनि यो माथि किन चाहिँ गम्भीरता देखिँदैन? यसले के दर्शाउँछ, के लाग्छ?
बिकाउ हो दार्जिलिङको मान्छे पनि बिकाउ, नेता पनि बिकाउ। मैले भनिदिइहालेँ त, दुईवटा एमएलए बीजेपीको छ, दुईवटाले बोलेर पायो भइगयो त। अन्त बजगाई के स्टेटमेन्ट दिएको छ तपाईँले हेर्नुहोस्, हेरेको छ होला नि त। दार्जिलिङको बीजेपी एमएलएले के उयो गरेको छ त्यो हेर्नुहोस्, बाँकी अरूलाई किन बुझ्ने र? उसले दार्जिलिङ सिक्किम एकीकरण के दार्जिलिङको एमएलए, बीजेपीको एमएलएले सब पक्का स्टेटमेन्ट दिएको छ, खरसाङकोले पनि दिएको छ। अब बाँकी त छैन, दुइटै हो बोल्नुपर्ने बीजेपी उनीहरू हो होइन। त यो पार्टीले, यो जातिले उसले भनेको छ नि, यो पहिला हाम्रो मोतीमुक्ताले सही कुरालाई सधैँ प्रतिवाद गर्ने हाम्रो जातीय गुण अरे, जसले ठिक कुरोको विरोध गर्दैन त्यो नेपाली त नेपाली होइन भन्छ नि त। उनीहरू नेपाली हो नि त, उनीहरू गोर्खा एकदम खाँटी विरोध गर्छ नि।
जस्तै अब यो दार्जिलिङ सिक्किम एकीकरण विलयलाई लिएर जुन मुद्दा तपाईँहरूले उठाइरहेको छ, यसलाई सोझै अब तपाईँहरूले स्थापना दिवसबाट जुन एउटा घोषणा गरिसकेपछि चाहिँ सिक्किम राज्यबाट मुख्यमन्त्रीले नै यहाँनिर बयानहरू पनि दिइरहेछ, एउटा राज्यबाट अर्को राज्यको हामीले लिने अब त्यस्तो खालको सम्भावनाहरू छैन, हामी लिँदैन भनिरहेको।
हो, यही त गल्ती छ। हामी अर्को राज्य भन्दैछ, हामी त अर्को राज्य होइन नि त, हामी त सिक्किमिज हो। मैले यही सिक्किमिज प्रुभ गरौँ, हामी पक्का सिक्किमिज हौँ प्रुभ गरौँ भनेर अस्ति कुरा उयो गर्दै थिएँ। एउटै उपाय छ नि त, यो चाहिँ हामी चाहिँ सिक्किमे मूलको हौँ भनेर। तर गोर्खाले लडेको यो अन्तिम लडाइँ 1814 को हो नि त। 1814को नालापानीको खलङ, मैले अस्ति त्यही बताउन चाहँदै थिएँ। नालापानीको खलङको गोर्खाले आफ्नो देशको लागि लडेको अन्तिम लडाइँ 1814को हो। त 1814मा लडेको र यो इन्डिया इन्डिपेन्डेन्सको जो यो मुद्दा छ प्रथम अब यो भनौँ 1857को सिपाही विद्रोह भन्छ, 1857मा फर्स्ट विद्रोह चलेको। त्यति बेला गोर्खा र अङ्ग्रेजको लडाइँ हुँदाखेरि त 43 वर्ष भइसकेको थियो नि। भारतीयहरूले आजादी माग्नुभन्दा 43 वर्ष पहिल्यै हामी थियौँ। 43 त होइन, 53 वर्ष। किन गढवाल त नेपालीले त गोर्खाले 1804मा गढवाल जितेको नि, गढवाल कुमाउँ यो सब 1800मा भनेको नि। 53 वर्ष पहिल्यै हामी गोर्खा थियौँ नि त, हामी त्यति बेलै गोर्खा थियौँ नि। तर 1816मा हामीलाई गोर्खा पल्टन बनाएर राख्यो। त्यसको बादमा 1947मा जब इन्डिया आजाद भयो र एउटा त्रिपक्षीय सम्झौता बनाएर, किन यो गोर्खालाई त कहाँ फ्याँकौँ फ्याँकौँ भएको थियो त्यति बेला, त ब्रिटिसले आधा लाने भयो, अलिकति लाने भयो, आधा यहाँ त्रिपक्षीय सम्झौता गरेर एउटा गोर्खा पल्टनलाई चाहिँ यहाँ राख्यो नि। र हामी त इन्डियाले आजाद माग्नु, हाम्रो कुरा त छोडिदिउँ न त, इन्डियाले आजाद माग्नुभन्दा 53 वर्ष पहिल्यै यहाँ थिएछौँ नि त। 53 वर्ष त होइन, त्योभन्दा पहिल्यै थियौँ नि त। जस्तो मुगल साम्राज्यको पालिमै थियो, त्यति बेला चाहिँ के भन्थ्यो भने नि मुगलान जाउँ भनेर पढ्थ्यो। त्यसको बादमा पन्जाबको गुरु नानकको उसमा पनि के अरे उसमा पनि गयौँ। त्यति बेला लाहोर जानुलाई लाहुरे भएर भनौँ, तर त्यो त नेपालबाट मात्रै गएन नि, सिक्किमबाट पनि गयो, यहाँबाट दार्जिलिङबाट पनि गयो। त्यो भूभाग त त्यति बेला त सिक्किमकै थियो नि यो त। हामी त्यति बेला लाहुरे हुनु पनि गयौँ, मुङ्लानी हुनु पनि गयौँ, ब्रिटिस आर्मीमा पनि गयौँ, त्यो त सिक्किमे भएर गयौँ नि। हामी चाहिँ सिक्किमे छौँ। हामीले त्यही भन्दैछौँ कि बार बार हामी गोर्खा पनि होइनौँ, नेपाली पनि होइनौँ, प्रथम सिक्किमे छौँ। यो भूभाग सिक्किमको र यो भूभागलाई सिक्किमको बनायौँ। अब सिक्किमले बुझ्यो भने सिक्किमको बनायो भने त हामी पर डुवर्ससम्म पुग्यौँ। हुन त गोर्खाले जितेको त टिस्टासम्म मात्रै हो, 1788मा जितेको। त्यति बेला गोर्खा पक्का हामी थियौँ र 1788मा हामीले जितेको। र यो भूभाग भयो भने त एउटा भारतभरिमा एउटा सिक्किमे भन्ने एउटा नाम हुन्छ। अहिले त्यो रम्फू पारीको मात्रै हामी सिक्किमिज कि सिक्किमिज भन्छौँ, उसलाई विदेशीको लान्छना पनि लागिरहेको छ। र एउटा भारतभरिको सिक्किमिज हुन्छ, त्यो सिक्किमभित्र चाहिँ कुन कुन जाति पर्छ भन्दाखेरि भोटे लाप्ची भइगयो नि त। एउटा सपोज भन्छ नि इतिहास पल्टिन्छ भन्छ नि, एक दिन यो भारत टुक्रा टुक्रा भयो भने एउटा ग्रेटर सिक्किम भन्ने त हुन्छ नि त हौ। अन्त तिमी कहाँबाट आउँदैछौ भन्दा पनि एउटा सिक्किमबाट भन्ने त हुन्छ नि, युपीबाट आउँदैछौँ, एमपीबाट आउँदैछौँ, त्यहाँनिर त हजारौँ जातिहरू छ त। त्यस्तो सिक्किमिज भन्दा यहाँ चाहिँ यो सिक्किम यो मेचीबाट पसेको अरे यो धारा साथीहरू चाहिँ एकदम सिक्किमिज भएर हामीलाई तिमीहरू चाहिँ होइन भन्दा जस्तो कुरा गर्छ। त हामी पनि त सिक्किमिज हो र एउटा सिक्किम बनाऊ भन्ने हाम्रो उयो हो। सिक्किम मात्रै यस्तो उयो भयो के भने सरम लाग्दो हो। सिक्किममा खासै भन्यो भने भोटिया लाप्चे कम्युनिटीले लेखेको छ नि, तिनवटा कम्युनिटी छ नि, तर भोटिया लाप्चे छैन। हाम्रो नेपालीले मात्रै घोर विरोध गर्दैछ नि। भोटिया लाप्चे कम्युनिटीले त 1973मै किताबमै छ, सिक्किम सागामा छ कि दक्षिण र पश्चिम सिक्किम भनेको त अहिले जो दक्षिण, किनभने पहिला त दक्षिण सिक्किम दिएको नि त, दक्षिण र पश्चिम सिक्किम मिलाएर दार्जिलिङलाई मिलाएर नेपालीहरूलाई किन त्यो भोटे लाप्चे पनि वाक्कै लागेर क्या हो, यो नेपालीलाई अलग्गै र हाम्रो आफ्नो आइडेन्टिटीको लागि अलग्गै सिक्किम होस् भनेर भने चाहिँ एउटा 2006मा पनि पाम्पलेट छ, 2006मा निकालेको हुनाले त्योमा पनि छ दार्जिलिङ र दक्षिण सिक्किम मिलाएर। उसले त दक्षिण सिक्किम पनि, दक्षिण सिक्किम भन्नाले चाहिँ हाम्रो चाहिँ के बुझाउँछ भने नि दार्जिलिङ डिस्ट्रिक्ट र डुवर्स चाहिँ मिलायो भने तिनीहरूभन्दा ठुलो हुन्छ नि हो। र उनीहरूले लेखेर दियो भने त हामी यो पनि भारत सरकारलाई उयो गर्नु सक्छौँ नि त, हामीलाई यो चाहिँ अलग राज्य बनाइदियो, अलग दक्षिण सिक्किम भनेर हुन्छ नि। र जो यो गोर्खाको सन्धि छ नि त्यो पनि भारत सरकारले क्यान्सल गर्नु आँट्यो। किनभने हामीले नरेन्द्र मोदीले के भनेको छ भने 2019मा जतिखेर गोर्खाको सपना मेरो सपना भनेको छ, त्यति बेला अब दार्जिलिङको मान्छेले जातिलाई लिएर राजनीति गर्दाखेरि चाहिँ उसले भनेको छ कि जातिको नाम, जातिको गौरव गर्नु राम्रो कुरो हो, तर जातिको नाममा राजनीति गर्नु राम्रो कुरो होइन भनेको छ नि त। त्यो त हामीलाई भनेको हो नि त। र हामीले गोर्खाको सपना हाम्रो सपना भने मोदीले गोर्खाल्यान्ड त्यो होइन। अब हाम्रो मान्छेले गहिराइमा जानु चाहँदैन, भनेको कसले के भन्यो त्यसको बुझ्नु चाहँदैन। र अहिलेसम्म गोर्खाल्यान्ड भनेर कसैले भनेको छैन, र पनि गोर्खाल्यान्डको पिजे लागेछ। अब एकीकरणको लागि त अटल बिहारी वाजपेयीले भनेको, अर्को के उहाँ प्रधानमन्त्री हुँदा दार्जिलिङकै जाँदाखेरि अरे तुम लोग क्या गोर्खाल्यान्ड गोर्खाल्यान्ड आडवाणीले रट लगाएर दार्जिलिङ सिक्किम एक बारे में नहीं सोच सकता है भनेर हामीलाई भनेको भाषाको विषयमा, भाषाको लागि तिमीहरूको छ त नेपाली भाषा, अब बुझ्दैन भने हामीले के गर्नु। अब सिक्किमको लागि त भनिहाल्यो, सिक्किम अब एकदमै स्वार्थी भयो हाम्रो जाति, के हो त।
एउटा अन्तिम प्रश्न राख्न चाहे कि जो अब तपाईँहरूले यो दार्जिलिङ सिक्किम एकीकरणलाई लिएर काम गरिराख्नु भएको छ, अब आउने दिनहरूको लागि चाहिँ के तयारी? किनभने तपाईँहरूले सिक्किम सरकारलाई पनि यो विषयमा अगुवाई जनाइसक्नुभयो, भारत सरकारलाई पनि जनाइसक्नुभयो, त्यस पश्चात तपाईँहरू ब्रिटिस हाई कमिसनमा पनि गइसक्नुभयो, अब फर्दर चाहिँ तपाईँहरूको के रहन्छ अडान चाहिँ?
हेर्नुहोस् अब फर्दर के रहन्छ भनेर भन्दाखेरि सिक्किमले त देखाइहाल्यो आफ्नो व्यवहार, त्यो सबले देखाएको छ। भारत सरकारले पनि गरिदियो होइन एउटा 30 मार्चमा कमसेकम अब स्पेसल भन्ने कुरा चाहिँ छैन हो। अब जहाँसम्म एकीकरणको कुरा आउँछ यो त दार्जिलिङ जनतामाथि छ, अब पुरा डिपेन्ड चाहिँ दार्जिलिङ जनतामाथि छ। र मलाई यो लाग्दैन कि हामीले बोलाउँदा यो दार्जिलिङको नेपालीहरू आउँछ होला र भन्नु जान्छ। अब जो हाम्रो छ जस्तो अघि भने आदित्य र एक दुईजना अब बसेर कुरा गरौँला र अरू पनि अब त्यसमा आउँछ भने पनि अब म के भन्नु त केही छैन, तर कोसिस गरौँला। अब
तर सुरु सुरुमा जुन प्रकारको तपाईँहरूलाई सपोर्ट थियो नि, त्योभन्दा अहिले अलिक सपोर्ट बढेको जस्तो लाग्दैन तपाईँहरूलाई? यो मुद्दामाथि अलिकति गम्भीर लिनेहरू नि यो माथि मनन चिन्तन गर्ने पछिल्लो सुरु सुरुमा तपाईँहरूको जुन प्रकारको थियो त्यहाँनिर तपाईँहरूको यो मुद्दालाई लिएर आलोचना गर्नेहरू, यो माथि अलिकति टिका टिप्पणी गर्नेहरू पनि अलिकति भिन्नै तरिकाले गर्थे, तर अहिले यो माथि नै अलिकति सपोर्टमा फेभरमा अलिकति लागि परेकोहरू अलिकति बढेको जस्तो लाग्छ कि या के?
खासै बढेको जस्तो त लाग्दैन। अब त्यो आदित्य एक दुईजना छ इन्डिभिजुअलहरू जसले बुझ्यो उनीहरू लागि परेको छ र अब त्यति खासै उनीहरू पनि हाम्रो सम्पर्कमा त अहिलेसम्म छैन पनि हो।
अब खोज्नु जाउँ त कहाँ जाउँ? र एउटै अब संस्थागत कुनै पनि संस्थाहरूले हामीलाई सपोर्ट गर्यो भने त बढिहाल्यो नि। र अब संस्थाको हिसाबमा अहिलेसम्म त कोही देखेको छैन। आदित्यको संस्था त्यो उयो भन्ने उनीहरू त आएर भेट पनि गरेको छ, हामीसँग भएको छ। र अब उनीहरूसँग बसेर अरूहरूलाई बसेर हेरौँ। अब बढेको भन्दा पहिला भन्दाखेरि चाहिँ अलिकति हुन त बुझेकै कुरा हो नि। यहाँ त के भन्छ भन्यो भने नि, ज्ञानीलाई पनि बुझाउनु सक्छ अरे, अज्ञानीलाई पनि बुझाउनु सक्छ अरे, तर अभिमानीलाई चाहिँ बुझाउनु सक्दैन भन्छ नि त। अन्त यदि अभिमानीलाई बुझाउनु सक्थ्यो भने त भगवान् श्री कृष्णले महाभारतको युद्ध हुनै दिने थिएन हो। र भगवान् श्री कृष्ण जस्तोले त अरूले उहाँ अर्जुनलाई भनेको छ हो, प्राणीको जम्मै वर्तमान अनि भूत र भविष्य म बुझ्छु तर बुझ्दैनन् मलाई हे अर्जुन मनुष्य। भगवान् श्री कृष्णले त्यत्रो भनेको छ, हे अर्जुन प्राणीको जम्मै वर्तमान अनि भूत र भविष्य म बुझ्छु पुरा तर बुझ्दैन मलाई हे अर्जुन मनुष्य। एउटा भगवानको अवतार लिएर आएको भन्छ, उसलाई चाहिँ 16 कला, जस्तो राम त 12 कला मात्रै गर्छ, भगवान् कलियुगको एकदम आरम्भमा आएकोमा लास्टमा को लागि अब भगवान्लाई पनि देखाइदिनु थियो र त साक्षात् आएकोले त त्यस्तो भनेको छ कि मान्छेले मलाई बुझ्दैन। हामी त कुन ड्याङको मुला भनिन्छ नि, अब मुली पनि मुली, हामी त बहुत मामुली, अब हामीलाई त्यति उयो त छैन हो। र कोसिस गरौँ, अब हेरौँ अब, किनकि यसलाई पार नलाई त उयो हुँदैन, तर कता अब साथ दिन्छ कि मान्छेले हेरौँ। तर राजनीति पार्टीले साथ देला जस्तो चाहिँ लागेन मलाई।
सङ्घ संस्थाहरू चाहिँ अघि आउँछ भन्ने चाहिँ आशा चाहिँ राख्नु भएको छ।
हजुर, तर
Thank you.